नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरूलाई एउटा रमाइलो कथा भन्न गइरहेको छु र कथाको शीर्षक छ सानो चरा र ठूलो आँधी। आउनुहोस् अब कथा सुरु गरौँ। एउटा बगैँचामा धेरै पन्छीहरू बस्ने गर्थे। तीमध्ये सानो चरा पिङ्कु सबैभन्दा सानो थियो। ऊ उड्न पनि थोरै डराउँथ्यो, तर उसले सधैँ नयाँ कुरा सिक्न चाहन्थ्यो। एक दिन आकाश कालो भयो, बादल गर्जिए, हावाहुरी चल्न थाल्यो। ठूला ठूला पन्छीहरू डराएर आफ्नो गुडभित्र लुके। सबैले भने, आज त ठूलो आँधी आउँछ, कोही पनि बाहिर नजाऊ है। पिङ्कु डरायो, तर उसले आफ्नो साथी बिरालोको बच्चा रुखको हाँगामा फसेको देख्यो र सारा जनावरहरू डरले बाहिर ननिस्कँदा पिङ्कुले आँट गर्यो। म सानो छु, तर म प्रयास गर्छु, पिङ्कुले भन्यो। ऊ झ्याप्प उड्यो, हावामा डगमगायो, तर उसले हार मानेन। ऊ बच्चासम्म पुग्यो। त्यो बच्चा बच्यो। आँधी गएपछि सबै जनावरहरूले पिङ्कुलाई प्रशंसा गरे। उसले देखायो, साहस साइजमा होइन, दिलमा हुन्छ। आजको कथाको शिक्षा के रहेछ भने साहस सानो आकारमा पनि ठूलो हुन सक्छ। अरू डराउँदा पनि आँट गर्नेले नै साँचो नायक बन्छ।